अब गर्भावस्था भनेकै हजुरको अब कुनै पनि एउटा बडीभित्र अर्को बडी ग्रो भइराखेको हुन्छ होइन। त्यति बेला फेरि विभिन्न खालको शरीरमा शारीरिक, मानसिक, अब साइकोलोजिकली सबै चेन्जेसहरू भइरहेको हुन्छ गर्भावस्थामा। त्यही चेन्जेसहरूलाई नै ट्याकल गर्नको लागि चाहिँ तपाईँको नेचुरली नै एक्स्ट्रा कुराहरू चाहिन्छ कि गर्भावस्थामा। So extra in what sense भन्दाखेरि extra in terms of calorie, दुईवटा शरीरलाई पुग्ने गरी शक्ति चाहियो होइन, क्यालोरी चाहियो। अर्को कुरा प्रोटिन, शरीरभित्र दिन प्रतिदिन बढ्दै गइरहेको अर्को एउटा फिटस हुन्छ, त्यहाँभित्र अर्को एउटा भनौँ न होइन बडी छ जुन दिनदिनै बढिराखेको छ, उसको अङ्गहरू बनिराखेका छन्, त्यसको साइज बढिराखेको छ भनेपछि चाहिँ त्यो बन्नलाई चाहिँ प्रोटिनको आवश्यकता पर्छ एक्स्ट्रा। त्यस्तै गरेर तपाईँको अब यो क्यालोरी प्रोटिन पुर्याउनलाई एक्स्ट्रा फ्याट पनि खानु पर्यो। त्यसै गरेर तपाईँको अब सूक्ष्म पोषक तत्त्वको कुरा गर्दाखेरि भित्र आफ्नो शरीरमा बनिराखेको बढिराखेको त्यो जुन बडी छ त्यसको हड्डीहरू बन्नको लागि क्याल्सियम चाहियो। सो गर्भावस्थामा अरू बेलाभन्दा एक्स्ट्रा क्याल्सियम चाहिन्छ, क्याल्सियम, फस्फरस। अब रगतको भोल्युम नै बढ्छ गर्भावस्थामा होइन, किनभने त्यो भइराखेको त्यसलाई ट्याकल गर्नलाई शरीरको नेचुरल प्रोसेस हो त्यो। हेमोग्लोबिनको कन्टेन्ट तपाईँको चाहिँ लोवर हुने, ब्लडको भोल्युम बढ्छ तर भइराखेको हेमोग्लोबिनको कन्सन्ट्रेसन घट्छ, जसले गर्दाखेरि चाहिँ अब एक्स्ट्रा आइरन चाहियो। अब गर्भावस्थामा अरू विभिन्न खालका कम्प्लिकेसन्सहरू हुन्छन्, जस्तै कन्स्टिपेसन, बच्चा बढ्दै जाँदाखेरि युटेरसको साइज बढ्दै जान्छ, जसले गर्दा हाम्रो आन्द्राहरूलाई पनि त्यसले थिच्दै थिच्दै जाने भएको भएर प्लस अब बावेल मुभमेन्टहरू त्यसले घटाइदिन्छ, त्यसले गर्दा कन्स्टिपेसन हुनसक्छ, खुट्टाहरू स्वेलिङ हुने विभिन्न खालका कम्प्लिकेसन्सहरू हुन्छन् कि। सो यो सबै कम्प्लिकेसन्सहरूलाई ट्याकल गर्नलाई चाहिँ हरेक किसिमका पोषक तत्त्व जस्तै क्यालोरी, प्रोटिन, फ्याट, सूक्ष्म पोषक तत्त्वहरू सबै एक्स्ट्रा चाहिन्छ गर्भवती महिलालाई।